2019 को ब्रिटिस आर्मी रिजनल सिलेक्सनमा सोधेको क्वेसन 6 सम्म हामी भ्याइसकेका छौँ योभन्दा पहिलेको भिडियोमा, त्यो हेर्नु भएको छ त्यो हेर्नु होला। अब 7बाट अब स्टार्ट गरौँ है त। Rajesh sees the following price list. यहाँ आइटम दिएको छ अनि यहाँ कस्ट पर आइटम दिएको छ है। क्वेसन राम्रोसँग बुझ्नु होला अनि बरु भिडियोलाई पज गरेर तपाईँ आफूले गर्नु होला र मैले गरेको मिल्छ कि मिल्दैन है, बुझ्नु भएन भने म बुझाइदिन्छु। भिडियो राम्रोसँग अन्तिमसम्म ध्यान दिएर हेर्नु होला, हामी सबै क्वेसन सल्भ गर्नेछौँ है त। What is the total cost if he buys 10 boxes of apricots, 25 kg of sugar and 159 bars of chocolate? यहाँ सिधै के भन्यो भने यहाँ सबै पर आइटमको कस्ट दिएको छ, यहाँ सबै पाउन्डमा दिएको छ है। अब तपाईँले 10वटा बक्सेसहरू अनि 25 केजी सुगर अनि 159वटा बार्स चक्लेट किन्यो भने चाहिँ राजेशलाई चाहिँ कति कस्ट पर्छ भनेर सोधेको छ क्वेसनमा। अब त्योभन्दा पहिला तपाईँले बुझिहाल्नु होला एउटा बक्सेसको यहाँ कति पर्छ भनेर पहिला यहाँ हेर्नु होला। एउटा बक्सेसको लागि तपाईँको 2.12 पाउन्ड पर्छ है। भनेपछि 10वटा बक्सेस के हुन्छ, 10 इन्टु 2.12 हुने भयो है। अनि त्यसै गरी फेरि अर्को हेर्नु होला, 25 केजी अफ सुगरको लागि के गर्नु होला, पहिले यहाँ हेर्नु होला 1 केजी सुगरको लागि कति छ, 1 केजी सुगरको लागि 4.72 छ भने 25 केजीको लागि त 25 इन्टु 4.72 हुने भयो है, पाउन्ड हुने भयो। अब 159 बार्स अफ चक्लेटले कति पर्ने भयो त नि, एक बार चक्लेटको लागि 1.2 पाउन्ड पर्छ भने 159को लागि त अभियसली 1.159 इन्टु 1.1.2 बार पर्ने। अब सबै यसलाई क्यालकुलेट गर्नु, जोड्नु, यसलाई तिनवटालाई जोडिदिनु, जति आउँछ त्यो चाहिँ यसको एन्सर हुन्छ है त। ओके, तपाईँले अनि एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले क्यालकुलेटर चाहिँ युज गर्नु पाउनुहुन्न, हातैले गर्नुपर्छ है। त्यही भएर एउटा क्वेसनलाई 3 मिनट टाइम दिएको हुन्छ, क्वेसन गाह्रो हुँदैन, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। प्लस 159 इन्टु 1.2 330, तपाईँको 300, यसको एन्सर पाउन्डमा लेख्नु होला, 330 चाहिँ कस्ट पर्दछ है राजेशलाई। यहाँ राजेश दिएको छ 330 पाउन्ड। यो पनि केयर गर्नुलाई यो युनिट चाहिँ लेख्नु नछुटाउनु होला, किनभने हामीले सबै पाउन्डमा दिएको छ। ओके, अब चाहिँ अलिक छिटो छिटो जाउँ है त। क्वेसन नम्बर 8मा छ तपाईँको, you are making a cake, you need 10 parts of flour to 5 parts butter. If you use 50 gram of butter, how much do you need? यहाँ कन्डिसन दियो कि तपाईँको 5 parts of butter use गर्दा त्यसको डबल चाहिँ फ्लावर युज गर्दो रहेछ। भनेपछि 5 पार्ट्स बटर युज गर्दा तपाईँको 10 पार्ट चाहिँ के हो, फ्लावर युज हुँदो रहेछ। युनिट भन्ने कन्डिसन दियो। भनेपछि त 50 ग्रामको लागि त यहाँ 5 हुँदा डबल भयो, बटरको डबल चाहिँ फ्लावर भयो। भनेपछि हामी 50 ग्रामको लागि पनि अभियसली के अरे बटर त यसको डबल हुने भयो, भनेपछि 100 ग्राम त अभियसली हुने भयो। हामी त्यतिकै लजिक थाहा पाइहाल्छ है। भनेपछि के कति भयो, 100 ग्राम भयो। इजी, यस्तोमा टाइम लाउने होइन नि। अब क्वेसन नम्बर 9मा, ओके, if 30 kg 6 pound, यहाँ इफ भन्ने कन्डिसन दिइहाल्यो फेरि यहाँ तपाईँको 66 pound is equal to 30 kg भन्ने छ यहाँ है, पुरा उयो है। If Yogendra weight 135 pound हो भने what is the his weight in kg? 135को pound रहेछ, यो चाहिँ पाउन्डमा भयो, यसलाई चाहिँ केजीमा लानु पऱ्यो कि कन्भर्ट गर्नु पऱ्यो। भने चाहिँ के गर्नुहोस्, पहिला 1 पाउन्डको निकाल्नुहोस्, 30 बाई 66 केजी। अब भनेपछि 1 पाउन्डको निस्केपछि 135को निकाल्नुहोस्, 135, यो साधारण युनिटरी मेथड है यो, 30 बाई 66 इन्टु 135ले मल्टिप्लाई गर्नुहोस्, जति आउँछ त्यो केजी भयो। यो भनेको 30 into 135 divide by 66 भनेपछि तपाईँको 61.36 केजी आउँदो रहेछ यसको एन्सर। 61.36 केजी रहेछ उसको वेट है, केजीमा हेर्ने भनेदेखि। यो 6ले होला 7 लेख्दा पनि हुन्छ, ओके 6 नै होस्, 61.6 केजी। अनि 10 नम्बरको क्वेसन छ, अलि यो चाहिँ ट्रिकी छ है, अलिक यसमा चाहिँ अलिक दिमाग खान्छ है, अलिकति बुझ्न गाह्रो हुन्छ। Rajesh can paint a house in 3 hours working with his apprentice. They can paint a house in 2.25 hours. How long would it take the apprentice to paint a house by himself? Note the यहाँ के भन्यो भने एउटा घर छ अरे, घरलाई पेन्ट गर्नु छ अरे, जस्तो त्यो घरलाई पेन्ट गर्ने वर्क चाहिँ 1 लेखौँ भनेपछि राजेशले त्यो घरलाई 3 घन्टामा सक्छ अरे है, भनेपछि 1/3 लेख्नुहोस्, 3 हुन्छ होला सपोज है। Working with his एप्रेन्टिस उसको चेलासँग भर्खर सिक्दै गरेको सिकारुसँग चाहिँ गऱ्यो भने सिकारुलाई हामीले एप्रेन्टिसलाई एले डिनोट गरौँ त, राजेश उसको सिकारुसँग गऱ्यो भने चाहिँ 2.2 घन्टामा गर्छ भनेको 1.2.25मा चाहिँ त्यति भ्याउँछ अरे आवर्स। अब यहाँ के सोध्यो भने अब एप्रेन्टिस एक्लैले गर्दा, उसको चेला एक्लैले गर्दा त्यो घरलाई चाहिँ कति टाइम लाग्छ भनेर सोधेको छ कि यहाँ क्वेसनलाई चाहिँ त्यो सोध्यो भने के गर्नुहोस्, यो एप्रेन्टिसको निकाल्नलाई राजेशले गर्ने वर्क डन हटाउनुहोस्, total work sorry 1.3 minus 1/2.25 यो घटाउनुहोस्, घटाउँदा जति आउँछ, घटाउँदा 1/9 आउँछ। अब यसलाई उल्टाइदिनुहोस्, 1/9 माथि 9लाई माथि लानुहोस् भनेको 9 हुन्छ, 9/1 यो भनेको 9 नै भयो। यो भनेको के हो, यसलाई आवर्स लेखिदिनुहोस्। अब उल्टाएपछि चाहिँ आवर्स, नउल्टाइ आवर्स लेख्नु पाउँदैन, उल्टाएर आवर्स लेखिदिनु होला, 9 आवर्स भनेपछि उसको एप्रेन्टिसले एक्लैले गर्नलाई चाहिँ 9 घन्टा लाग्दो रहेछ, जुन चाहिँ राजेशले 3 घन्टामा सक्थ्यो है त। Okay, now let's question number 11, question number 11 छ। यहाँ के दिएको छ, एक्टिभिटी दिएको छ, एक्टिभिटी दिएको छ, सबै दिएको छ, राम्रोसँग हेर्नु होला, क्वेसन बुझ्नु होला है। म यहाँ दिएको गरेँ। 5 people are taking part in an activity, what is the total cost if they all choose mountain bike, mountain bike एउटा रे, अनि अ विक स्टे अनि रिक्वायर ट्रान्सपोर्ट भनेपछि यहाँ सबैको दिएको छ रेट, यहाँ खालि मल्टिप्लाई गर्ने। यहाँ टाइम भनेको तपाईँको हातले यहाँ मल्टिप्लाई गर्नुमा चाहिँ टाइम जाने हो कि है, अन्त टाइमै लाग्दैन। तपाईँले के गर्नुहोस्, माउन्टेन बाइकको लागि यहाँ कति छ, माउन्टेन बाइकको लागि तपाईँको 635 पाउन्ड छ, कतिजनालाई, 5जनालाई भने इन्टु 5 गर्नुहोस् है। अनि अर्को फेरि अ विक स्टे भने कि स्टेको लागि कति छ, विक स्टेको लागि 100 पाउन्ड छ, यो भनेको एकजनाको लागि हो भनेपछि यो 5जनाको लागि हामीले निकाल्नु पर्ने छ यहाँ 5 पिपुल भने है, यहाँ जति आउँछ यो मल्टिप्लाई गर्नुमा टाइम जान्छ है। एन्ड रिक्वायर्ड ट्रान्सपोर्ट, ट्रान्सपोर्टको लागि चाहिँ कति छ, 105 पाउन्ड भने 105 पाउन्ड इन्टु 5जनाको लागि। यो सबै निकाल्नुहोस्, टोटललाई जोड दिनुहोस्, तपाईँको सबै निकाल्दा टोटल जोड्दा 635 इन्टु 5 भनेको 3150 पाउन्डमा प्लस सबलाई जोड दिनुहोस् 180 इन्टु 5, हातैले गर्नुपर्छ है तपाईँहरूले चाहिँ, मैले चाहिँ क्यालकुलेटर युज गरेँ। 105 प्लस सरी 5 इन्टु 5 भने 525 पाउन्ड, यो हाम्रो पाउन्ड आएछ, त्यो एन्सर पनि पाउन्डमा निकाल्नुपर्छ। सबै टोटल जोड्नुहोस्, यति सबै जोड्नुहोस्, जति आउँछ त्यो चाहिँ यो भनेको झन् 3100 आउँछ, 3175 प्लस 900 प्लस 525, 525 6 4 3100 46,000 आयो, 4600 आयो, 4600 चाहिँ पाउन्ड तिनीहरूलाई चाहिँदो रहेछ है त। क्वेसन नम्बर 12 मा छ, you are going journey and you make the following measurement on a map. The distance measure in 4 cm, the scale is 1:2। हामीले म योभन्दा पहिलाको भिडियोमा यो स्केल डिस्टेन्सको छुट्टै फर्म भिडियो बनाएको छु, त्यो हेर्नु होला है, बुझ्नुहुन्न भने। पहिले स्केललाई लिने भनेको थिएँ मैले, त्यही गरौँ। त्यसपछि कति सिएम देखाएको छ अरे, 4 सिएम देखाएको छ भने 4 is to 4 दुना 8 भनेपछि यसलाई किलोमिटरमा लेख भनेको छ। What is the actual length in kilometer भनेपछि यसलाई यो चाहिँ हाम्रो केमा भयो, यो चाहिँ हाम्रो सेन्टिमिटरमा भयो। किलोमिटरमा लाँदा यसलाई के हुन्छ, 0.8 किलोमिटर हुन्छ, किलोमिटर है, किनभने 1 किलोमिटर is equal to 10 को पावर 5 सेन्टिमिटर हुन्छ है त। 13 नम्बरमा छ, a delivery company charges 10 fee plus pound 3 packing per item, how much does it cost to deliver 7 item to a customer. यहाँ के गर्नुहोस् भने तपाईँको एउटा पर आइटममा चाहिँ 3 प्याकिङमा चाहिँ 10 एउटा प्याकिङलाई 3 रुपियाँ पर्ने हो, त्यसमा चार्जेस चाहिँ 10 फी, डेलिभरी कम्पनीले चार्ज चाहिँ 10 फी चार्ज गर्ने भयो। भनेपछि तपाईँको 7वटा आइटमलाई के हुन्छ भने 7 3 7 इन्टु 3 प्लस 10 रुपियाँ डेलिभरी चार्ज दिनु, 7 3 21 प्लस 10 31 पाउन्ड चार्ज हुने भयो। यहाँ कसरी भने यदि यो 7वटा आइटम चाहिँ छुट्टो छुट्टै व्यक्तिलाई लाने हो भने चाहिँ धेरै कस्ट उठ्थ्यो, यहाँ एकजना कस्टमरलाई मात्र लाने हो, त्यही भएर डेलिभरी चार्ज 10 रुपियाँ मात्र लाग्ने भयो है त, 10 पाउन्ड लाग्ने भयो। यसको एन्सर पाउन्डमा निकाल्नु होला। त्यसपछि क्वेसन नम्बर 14मा छ, Yogendra is in field, there are 10 goats and 21 chicken. If he looks randomly, what is the probability that he will see a chicken first? Give the answer and as a fraction in the lowest term मा एकदम एन्सर निकाल्नु होला। प्रोबेबिलिटी पनि योभन्दा पहिला भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला राम्रोसँग है। धेरै सल्भ गरिदिएको छु म, यहाँ सरस्वती गरिदिन्छु। पहिला के गर्नु, total number of goat and chicken दिनुहोस्, कति हुन्छ 10 प्लस 10 प्लस 21। अनि तपाईँ के को प्रोबेबिलिटी सोध्यो भने what is the probability see the chicken? Chicken भने 21वटा हो, 21वटा जुनसुकै भने अगाडि देख्न सक्छ, 21वटा चिकन छ जुनसुकै नै अगाडि देख्न सक्छ भनेपछि 21, 21 बाई 31। यसको लोएस्ट फ्र्याक्सन भनेको, यसलाई लोएस्ट फ्र्याक्सन एकदम लेख्नु पर्यो भनेपछि यसको लोएस्ट फ्र्याक्सन भनेको 21 बाई 31। यसको लोएस्ट फ्र्याक्सन हुँदैन, यतिमा छोडिदिनुहोस्, यसलाई फ्र्याक्सन गर्नै मिल्दैन, कसरी मल्टी यसको एन्सर यति नै, प्रोबेबिलिटी यति नै भयो। अब क्वेसन नम्बर लास्टमा छ है, 2019 ब्रिटिस आर्मीमा सोधेको क्वेसन नम्बर लास्ट छ यो, राम्रोसँग ध्यान दिनु होला। You are given the following list of time in a race. रेसमा दिएको टाइम रहेछ यो, जस्तो तपाईँले 2K हान्नुभयो होला होइन, त्यसमा चाहिँ तपाईँको टाइम चाहिँ 5.875 सेकेन्ड अथवा 2.5 सेकेन्ड, 188 मिली सेकेन्ड, 194। यो 2K भन्दा नि यो त 100K, 100 भन्दा नि 50 हान्नु जस्तो भयो क्या। 6.5 second. What is the total time in second? यहाँ कुरा केही पनि छैन, कुरा कहाँनिर झुक्काएको छ त तपाईँको एन्सर सेकेन्डमै निकाल भनेको छ है। यहाँ क्वेसन कहाँनिर घुमाएको छ भने यहाँ मिली सेकेन्डलाई चाहिँ कन्भर्ट गर्नुपर्ने मात्र छ कि, यति चाहिँ दिमागमा राख्नु पऱ्यो। अनि सबलाई जोड दिने, टोटल टाइम सेकेन्डमा सबलाई जोड दिनुहोस्। 5.875 सेकेन्ड प्लस तपाईँको 2.5 छ, 2.5 सेकेन्ड प्लस, अब यहाँनिर हेर्नु 188 मिली सेकेन्ड छ, यसलाई चाहिँ सेकेन्डमा लानुहोस् भन्दा 0.188 सेकेन्ड हुन्छ है। यसलाई सेकेन्डमा लाँदा मिली सेकेन्ड छ, यसलाई सेकेन्डमा लाँदा किनभने सेकेन्ड 10को पावर -3 मिली सेकेन्ड हुन्छ एक सेकेन्ड। तपाईँको फेरि यहाँ पनि हेर्नुहोस् है, 194 छ, यसलाई मिली सेकेन्डमा त्यसलाई सेकेन्डमा लान्छ भन्दा पनि के भयो 0.1194 हुने भयो सेकेन्ड प्लस अनि 6.5, यो सेकेन्डै छ, सेकेन्डलाई सेकेन्ड लाग्नुहोस्, सबलाई जोडिदिनुहोस्, टोटल जति आउँछ त्यो टाइम हुन्छ। खालि यो जोड्नुमा टाइम खान्छ, क्यालकुलेटर युज गर्नु दिने हो भने यो क्वेसन 10 मिनटमै भ्याउन सकिन्छ। योभन्दा पहिलाको भिडियोमा हामी गरि पनि सकेका छौँ है। 0.188 plus 0.194 plus 6.5 हो, 6.5, 15.25, यहाँ कहीँ मिस्टेक भयो कि, 1.5, 2.5, 0.188 ठिक छ, 0.19 पनि ठिक छ, 6.5 पनि ठिक छ। तपाईँको 15.257 मिली सेकेन्डमा एन्सर आउनु होला। यहाँ युनिट लेख्न नभुल्नु होला है, सेकेन्ड यसको टोटल टाइम लाग्यो। ओके, अब 2018-19 को ब्रिटिस आर्मी सोधेको क्वेसन हामी भ्यायौँ। तपाईँलाई अलिकति थोरै भए पनि हेल्पफुल लाग्यो भने हाम्रो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।